कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। भगवान वासुदेव श्री कृष्णजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम प्रणित अर्पण गर्दै पौषको महिना कालपुरुषको चौथो राशि यानि समय चक्रको चौथो राशि जुन रहेको छ जलचर राशि, एउटा सौम्य राशि, एउटा लक्ष्मी प्राप्तिको राशि जुन राशि रहेको छ कर्कट राशिलाई कस्तो रहनेछ त? भाग्य, भविष्य, धन, हाम्रो जीवनयापन गर्नको लागि हरेक सफलताहरू प्राप्ति हुनु आवश्यक रहने गर्दछ। व्यापारबाट उन्नति प्रदान गर्ने र शिक्षाबाट पनि हामीलाई लाभ प्राप्ति गर्ने कस्ता प्रकारका सफलता, कस्ता प्रकारका चुनौतीहरूको हामीले सामना गर्नु पर्दैछ त? जुन पौषको महिनामा के कस्तो हामीलाई हातमा मिठास्ता अथवा लड्डु ल्याएर हामीलाई 2081 पौषको महिना उपस्थित भएको छ कि अथवा हामीले हातमा भएको लड्डुलाई खोस्ने योगको निर्माण भने 2081 जुन पौषको महिना कर्कट राशिको निमित्त प्राप्ति भएको छ त? म अन्तिमसम्म तपाईलाई सूर्यको राशिफल गोचर फल भन्दा पनि सम्पूर्ण नवै ग्रहहरूको गोचर फल के कस्तो रहेको छ त अन्तिमसम्म बताउँदै जानेछु। र तपाईँ कुनै न कुनै विषयहरूमा लागिरहनु भएको होला। तपाईँ एउटा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ, एउटा पढिरहेको व्यक्ति हुनुहुन्छ, तपाईँले उचित ठाउँ प्राप्त गर्न सक्नुभएको छैन अथवा जागिरको सिलसिलामा लागेको व्यक्तिले जागिर खान सक्नुभएको छैन, तपाईँको निमित्त जागिर प्राप्ति गर्ने योगको निर्माण बनेको छ कि तपाईँ एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ अथवा तपाईँको राजनीतिक क्षेत्र कस्तो रहनेछ त यो यस्तो योजना लिएर अगाडि बढ्नुभएको छ कि तपाईँ एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ, तपाईँको व्यापारहरूमा उन्नति, नाफा र सफलताहरू प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ कि भन्ने जस्ता आदि विविध विषयवस्तुहरू तपाईँको मनमा उब्जिएका हरेक कुराहरूको समाधान पनि म अन्तिमसम्म दिनेछु। र मैले धनको विषयमा पनि बताउनेछु, सुखको विषयमा पनि बताउनेछु, रोगको विषयमा पनि बताउनेछु, दाम्पत्य सुखको विषयमा पनि बताउनेछु, भाग्यको विषयमा पनि बताउनेछु, धर्म, कर्म र आय क्षेत्र कस्तो रहनेछ त, र तपाईँको विदेशको यात्रा कस्तो रहनेछ अथवा तपाईँको जुन खर्च कुन मार्गमा कसो गरेर खर्च बढेर जाने हो कि आय बढ्ने हो कि अथवा खर्च धेरै भएर जाने हो कि भन्ने जस्ता र खर्चलाई नियन्त्रण कसरी गर्ने र यो महिनालाई सबैभन्दा सफल कसरी बनाउने त। किनकि यो महिनामा जुन शिक्षा र गुरुको संयोग बनिरहेको छ अथवा शिक्षकको अथवा गुरुको राशिमा शिक्षक गएर परिभ्रमण गर्दैछन् अथवा देवगुरु बृहस्पतिको राशिमा सूर्यनारायण गएर बस्दैछन्, जसलाई एउटा खरमास पनि भनेर भनिन्छ। यसमा भने त्यस्ता माङ्गलिक कार्यहरू स्थालनी नगर्नु भनेर मुहूर्त चिन्तामणिमा पनि बताइएको छ। त्यसै कारणले गर्दा यस्ता यी कुराहरूलाई मध्यनजर गर्दै हिँड्दै हामी अगाडि बढ्यौँ भने अवश्यमेव देवगुरु बृहस्पति र सूर्यनारायणको कृपा हाम्रो जीवनहरूमा प्राप्त हुने गर्दछ। किनकि यो समयमा दुईटा राजयोगको पनि निर्माण त हुन्थ्यो, तर भने देवगुरु बृहस्पति वृष राशिमा गएर बसेका छन् र उनको राशिमा मात्र गएर बसेका हुन्। त्यसै कारणले गर्दा जुन कस्तो रहनेछ त कर्कट राशिलाई सुरुदेखि अन्तिमसम्म बताउन जानेछु। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँलाई हामीले अर्को पनि एउटा जुन ज्योतिष वास्तुशास्त्रसँग हस्तरेखाहरूसँग सम्बन्धित अलगै विषय र प्रस्तुतिहरू विशेष गरेर दिने अर्को च्यानल पनि रहेको छ। यो म डिस्क्रिप्सन बक्समा कपी लिङ्क गरेर पनि राखिदिनेछु, त्यहाँ गएर पनि यो हाम्रो च्यानललाई पनि अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला मित्रवर्गहरू। र अब म आकाश गङ्गामा अथवा आकाश मण्डलमा कुन कुन ग्रह कुन कुन राशिमा रहेका छन् त अब म सबैभन्दा पहिले जानकारी गराउँदछु। र मैले त्यसको लागि साइडमा एउटा गोचर कुण्डली पनि राखेको छु र त्यो कुण्डली हेरेर पनि तपाईँले ज्ञात गर्न सक्नुहुन्छ। जुन सूर्यनारायण रहेका छन् धनु राशिमा महिनाभरि रहनेछन् र चन्द्रमा भने संक्रान्तिकालीन अथवा संक्रान्तिको दिन मिथुन राशिमा रहनेछन् थिए र अन्य समयहरूमा यिनको गोचर फल भने विशेष गरेर रहिरहनेछ, अन्य राशिहरूमा परिभ्रमण गरिरहनेछन्। र जुन मङ्गल ग्रह रहेको छ आफ्नो परम नीच राशि कर्कट राशिमा नै रहनेछन् र बुध ग्रह भने जुन वृश्चिक राशिमा पौषको 20 गतेसम्म रहनेछन् भने 21 गतेदेखि धनु राशिमा रहनेछन् र बृहस्पति ग्रह रहेका छन् वृष राशिमा रहनेछन् भने जुन शुक्र ग्रह रहेका छन् पौषको 12 गतेसम्म मकर राशिमा र 12 गते पश्चात भने कुम्भ राशिमा परिभ्रमण गर्नेछन्। शनि त तपाईँले अवगत भएकै कुरा हो, कुम्भ राशिमा परिभ्रमण गरेका छन् भने राहु ग्रह जुन रहेका छन् मीन राशिमा रहेका छन् भने केतु ग्रह रहेका छन् कन्या राशिमा। यो यसरी यी राशिहरूमा बसेर राजयोगको निर्माण पनि गरिरहेका छन्। र कुन कुन राशि कुन अब कर्कट राशिले कस्ता राजयोगहरूलाई प्राप्ति गर्नेछ अथवा राजयोग गुमाउनु पर्ने स्थिति पनि रहेको छ कि के कस्तो रहेको छ त अब ढिला नगरेर म तपाईँलाई सबैभन्दा पहिले बताउन चाहन्छु। कर्कट राशि, कर्कट राशिलाई एउटा परम राजयोगको निर्माण बनिरहेको छ अथवा रोचक नामको काल अथवा राजयोगको निर्माण भएको छ, तर नीच भएर अथवा राज्यीय भोगहरू राज्यीय सुखहरू प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छैन। लग्नमा मङ्गल, चोटपटकहरूको योगहरू लाग्ने योगहरू बनिरहेको छ। अग्निबाट भए, जलबाट भए, अलिकति दाजुभाइहरूको सम्बन्धहरूबाट पनि अलिकति गिर्नुपर्ने स्थिति पनि रहने सक्दछ। कुनै पनि व्यक्तिहरूप्रति वैमनस्य भावहरू रहिरहने, उग्र रिस क्रोधहरू पनि वृद्धि भएर जाने योगको निर्माण बनिरहेको छ। विशेष गरेर धारिला हतियारहरू, धारिला वस्तुहरूबाट विशेष गरेर टाढा रहनु नै तपाईँको लागि उत्तम होला जस्तो विशेष मैले मानिरहेको छु। किनकि मङ्गल ग्रह रोगी ग्रह, भोगी ग्रह, शोकी ग्रह र ऊर्जाशील ग्रह हो। त्यसै कारणले गर्दा झै झमेला मुद्दा मामिला पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूले सावधानी रहनुहोला। आफ्नो आफ्नो जुन मित्र भन्ने मित्रवत व्यवहार जसले गरेको थियो उही तपाईँको शत्रु बनिदिने गर्दछ। विचित्रको जुन फल भोग्दैछन् जुन कर्कट राशिले जुन पौषको महिनामा। र दोस्रो भावमा धन भावको स्वामी ग्रह सूर्यनारायण पनि बलवान रहेका छन् र जसको कारणले गर्दा धनका मार्गहरू पनि विशेष गरेर यो प्रदान हुने योगहरू बनिरहेको छ। अथवा रिपुनाश हुने अथवा शत्रुहरू नाश भएर जाने अथवा सुखको अनुभूति, सुखको आगमन हरेक क्षेत्रहरूबाट सुख भने जब कार्य सफल हुन्छ अथवा कार्यमा सफलता प्राप्त गरिन्छ मन आनन्द हुन्छ, खुसी रहने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर तेस्रो भावमा केतु ग्रह गएर बसे तपाईँका सानोतिनो यात्रा, मङ्गलकारी यात्राहरू पनि नबल्लान् पनि भनेर भन्न सकिँदैन। र दाजुभाइहरूको प्रेम, सद्भाव, करुणा, दया भने अवश्य यो प्रदान भइरहनेछ। सुखहरू प्राप्ति गर्ने, धेरै समय पहिले बनिरहेका यात्राहरूको पनि मङ्गलमय यात्राहरू प्राप्ति हुने, मङ्गलमय कार्यहरूमा सफलता हुने, मङ्गलमय कार्यहरूमा, धार्मिक कार्यहरूमा हात हाल्न सकिने, त्यहाँबाट पनि आफूले जीवनहरूमा पुण्य प्रदान गर्ने योगको निर्माण पनि बनिरहेको छ। अथवा धार्मिक यात्रा पनि अवश्यमा बन्ने योगको निर्माण बनिरहेको छ। र सुख भावको स्वामी सुख भावमै बसेको कारणले अथवा सुखबाट आफ्नो देशमा भन्दा अथवा आफ्नो देशभन्दा बाहिर गएको व्यक्तिहरूलाई पनि आनन्द प्रदान गर्ने, आफ्नो घरमै भएको व्यक्तिहरूले पनि पारिवारिक सुखहरू प्राप्ति गर्ने, मन आनन्द हुने, मन खुसी प्रदान गर्ने योगको निर्माण भने पौषको महिना कर्कट राशि भएका महानुभावहरूलाई प्राप्ति हुनेछ। र साथसाथै जीवनहरूमा सुखका मार्गहरू धेरै मात्रामा रहने गर्दछन् र तपाईँले कुन मार्ग, भौतिक मार्ग, ज्ञान मार्ग, कस्ता प्रकारका मार्गहरूलाई अपनाउनु हुन्छ त भन्ने कुराहरूको निर्माण भने अवश्यमेव जुन कर्कट राशि भएका व्यक्तिहरूले प्रदान भइरहेको छ। मातृ सुखहरू प्राप्ति गर्ने योगको निर्माण पनि भइरहेको छ। र पाँचौं शिक्षा क्षेत्रमा बुध ग्रह अलिकति व्यक्तिहरूलाई चतुर्य पनि बनाइरहने गर्दछ, चातुर्यपनहरू ल्याउने गर्दछ। शिक्षाहरूमा पूर्ण सफलताहरू प्राप्ति गर्नेछ। विद्याको कारणले गर्दा पारिवारिक अथवा परिवारहरूको नामलाई उज्जवल बनाउन सक्ने, आफ्नो भविष्यहरूलाई पनि उज्जवलता प्राप्ति गर्न सक्ने र अन्य महिनाको तुलनामा यो महिना भने पढाइ क्षेत्र भने एकदम मजबुती बन्नेछ। पढाइ लेखाइ क्षेत्रहरूबाट राम्रो उन्नति प्रदान गर्ने योगको निर्माण पनि अवश्यमेव बनिरहेको छ। र छैटौँ भावमा सूर्य ग्रह रोग, ऋण, रिपु, शत्रुहरूबाट उन्मुक्ति प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ। र हरेक क्षेत्रहरूबाट सुख प्राप्ति गर्ने, सम्पत्तिहरू प्राप्ति गर्ने, मनमा आनन्द, खुसी, हर्ष प्रदान गर्ने योगको निर्माण पनि अवश्यमेव कर्कट राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। सातौं भावमा शुक्र ग्रह गएर बसेको छ। रोगी भोगी शोकी ग्रह गएर सातौं भावमा गएर बसेको छ। स्त्रीहरूसँग नलाग्नुहोला र स्त्रीहरूको कारणले गर्दा तपाईँको प्राप्त गरेको सम्पत्ति, प्राप्त गरेको मान, प्राप्त गरेको सम्मान पनि गुमेर जाने स्थिति पनि अवश्यमेव रहिरहने गर्दछ। र दाम्पत्य सुख प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ र दाम्पत्य सुखको पर्खाइमा बस्नुभएका व्यक्तिहरूलाई पनि दाम्पत्य सुखहरू प्राप्ति गर्ने र आफूले आफ्नो प्रेम प्रसङ्गहरू बनाउँदाखेरि, जोडीहरू बनाउँदाखेरि विशेष गरेर उनको मनोभावनाहरूलाई बुझेर यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको प्रेममा पनि सदाको लागि कहिले पनि खटपट रहँदैन, एकदम सफल बन्ने योगको निर्माण पनि बनिरहेको छ। अथवा विवाह नभएका व्यक्तिहरूलाई एउटा विवाहहरूको बन्धनहरूमा बाँधिनेको योगको पनि निर्माण अवश्यमेव बनिरहेको छ। अथवा केटाले केटीलाई आकर्षित गर्ने, केटीले केटालाई आकर्षित गर्ने जस्ता विविध योगको निर्माण पनि बनिरहेको छ। स्त्रीप्रति अलिकति नकारात्मक भाव भने अवश्यमेव जाने योगको निर्माण बनिरहेको छ। र साथसाथै आठौं भावमा जुन ग्रह रहेको छ शनि ग्रह, आठौं भावमा शनि ग्रह गएर बसो अचल अचल सम्पत्ति पनि नासिने योगहरू बन्न सक्छ। बैरी शत्रु दुश्मनहरू पनि लाग्न सक्छन्, विशेष गरेर सावधानी रहनुहोला। र आठौं भाव भनेको यात्राको भाव पनि रहने गर्दछ। भौतिक साधना अथवा छोडेर आध्यात्मिक क्षेत्रतिर लाग्ने मन्त्र तन्त्र साधना जुन साधना गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो रहेको छ। साधना क्षेत्रहरू पनि सिद्धि प्रदान गर्ने योगको निर्माण पनि बनिरहेको छ। भौतिक जगतलाई छोडेर आध्यात्मिक क्षेत्रहरूतिर लाग्ने प्रेरणा भने अवश्यमेव प्रदान भइरहने योगको निर्माण पनि जुन कर्कट राशि भएका व्यक्तिहरूलाई प्रदान हुनेछ। र भाग्यभावमा राहु ग्रहको युति गएर बसेको छ अथवा राहु भाग्यभावमा गएर बसे भाग्यले अलिकति भाग्यलाई चम्काउनको लागि मिहिनेत धेरै गर्नुपर्ने हुन त हर कसैले मिहिनेत गर्नुपर्छ भाग्यलाई चम्काउनको लागि, तर भए तापनि अलिकति मिहिनेत गर्दाखेरि ग्रहको पनि साथ छ भने अवश्य नै सफल बन्न सकिन्छ। र भाग्यले साथ दिएको छैन, तपाईँले जति पढे पनि जति लेखे पनि सफलता भने प्राप्त गर्न सक्नु हुँदैन मित्रवर्गहरू, किनकि यो समयमा भने नपढेको व्यक्ति कोही पनि छैन र यो समयमा सफलता प्राप्ति गरेको व्यक्ति भने कमै मात्रामा रहने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा भाग्यले पनि त्यति साथ देला पनि भन्ने जस्तो कुराहरू पनि रहँदैन र धर्म कर्महरूप्रति मनहरू पनि कमी भएर जानेछ। देश देशान्तरका यात्राहरूको पनि योगहरू बनिरहेको छ र आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर, जिल्लाभन्दा बाहिर गएर आफ्नो भाग्यलाई चम्काउने, धार्मिक कार्यहरू गर्ने जस्ता योगको निर्माण भने अवश्य नै पौषको महिना कर्कट राशि भएका महानुभावहरूलाई प्राप्ति भएको छ। र कर्मस्थानमा कुनै पनि ग्रह रहेको छैन भने कर्मस्थान एकदम राम्रो रहेको छ, मजबुत रहेको छ। मङ्गल ग्रह नीच भएर बसे तापनि र आय क्षेत्रमा बृहस्पतिको विशेष गरेर राजयोगको निर्माण बनेको छ। बृहस्पति ग्रह आय भावमा गएर बस्नु भनेको धन कारक ग्रह आय भावमा गएर बस्नु भनेको तपाईँको धनका मार्ग हरेक क्षेत्रहरूबाट धन प्राप्तिका योगहरूको निर्माण हुन्छ भनेर पनि भनिएको छ। र एकादश भाव भनेको दाजुको स्थान हो, दाजुभाइबाट पनि प्रेम प्राप्ति हुने योगहरू बनेको छ। र साथसाथै द्वादश भावमा गएर चन्द्रमा गएर बसेको छ। अलिकति मन भड्काट रहने, मन चिन्तित रहने, मन खिन्न भइरहने, धन सम्पत्ति जे जति भए तापनि आनन्दसँग भने बेचैनीसँग बेचैनी भइरहने, मनमा भने अलिकति तनाव भए जस्तो स्थिति भइरहने, तनाव नभए तापनि भन्ने जस्ता यति मन अलिकति भ्रान्तिमय अवश्य यो प्रदान हुनेछ। र साथसाथै आय भावमा गएका बृहस्पतिले हरेक क्षेत्रहरूबाट आयको मार्गहरूलाई बढाएर जानेछन्। सुख शान्ति समृद्धिहरू प्रदान अवश्य प्रदान गर्नेछन्। मित्रवर्गहरू भन्दै अर्को प्रस्तुति सिंह राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो प्रस्तुतिबाट बिदा हुन अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।